दियो बाल्दा या बत्ती भन्छन् या छेमी पनि भन्छन्, यो जुन प्रज्वलन गर्ने अथवा बाल्ने बेलामा सबैभन्दा अगाडि यसरी चाहिँ जुन छुरी अथवा पानी, शुद्ध पानी जुन बनाएको हुन्छ, यसले चाहिँ रम यम खम ओम आहुँ, रम यम खम ओम आहुँ, रम यम खम ओम आहुँ भनेर वाचन गर्ने गरिन्छ। यो वाचन गर्नुको मूल अर्थ चाहिँ के हो त भन्दाखेरि रम सबरन सेट, यम सबरन तुर, खम सबरन छ्याङ भनेर भन्छ। भन्नुको तात्पर्य रम भनेको चाहिँ जुन अग्निले चाहिँ यो दियो बत्तीमा भएका जति पनि फोहोरका सिँगारहरू छन् यिनीहरूलाई जलाइदियो भनेर भावना गर्ने। र त्यसपछि अनि यमले हावाले चाहिँ अब जलाइसकेको धुलोहरू चाहिँ जति पनि भएको धुलोहरू छन् फोहोरका, यिनीहरू चाहिँ उडाएर लगेको। र त्यसपछि अनि खम पानीले चाहिँ अझै पनि जलाइसकेर धुलो पनि उडाइसकेर पनि बाँकी रहेको जति फोहोर मैलाहरू छन् यिनीहरू चाहिँ त्यो शुद्ध पार्नको लागि गरिने यो तीनवटा चाहिँ शब्द चाहिँ वाचन गर्ने गरिन्छ। यो चाहिँ छेमी चाहिँ एकदमै शुद्धिकरण भयो भनेर चाहिँ यस्तो खालको भावना गर्ने हो। र ओम आहुँ भन्ने चाहिँ यो ढुसुम भन्छ, तीनवटा अक्षर। र अब त्यसपछि हामीले यो कस्तो खालको चाहिँ भावना गर्नुपर्छ त भन्दाखेरि मर्खुइ नोइदि छि च्याग्री खोरवा खोरयु चम्दो गुर्जी भनेर भनिएको छ। भन्नुको अर्थ मर्खुइ नोइ भनेको चाहिँ यो एउटा त्यो दियो जुन बत्तीको भाँडो चाहिँ कस्तो खालको चाहिँ हामीले के भएर गयो भनेर सम्झिने भन्दाखेरि छि च्याग्री भनेको चाहिँ एकदमै ठुलो त्यो खोरवा खोरयु चम्दो गुर्जी भने 30 सहस्र लोक धातु, त्यो चाहिँ एकदमै ठुलो महान एउटा फलामको साँग्लाले बेरेको एकदम ठुलो 30 सहस्र लोक धातु जस्तो चाहिँ भयो भनेर चाहिँ यसरी सम्झिने जुन यो दियो बत्तीको भाँडो। त्यसपछि मर्खु दि छि ग्याचो छेन्पो चम्दो गुर्जी भनेको छ। मर्खु भनेको चाहिँ यो जुन दियोको भाँडोमा यो चाहिँ के जस्तो 30 सहस्र लोक धातु जस्तो चाहिँ एकदम ठुलो भएको भावना गर्ने। र त्यसपछि यसमा हालिने जुन मर्खु भन्छन्, घिउ भन्छन्, तेल हालेन हुन्छ घिउ, यो चाहिँ कस्तो खालको हो त, कस्तो भावना भन्यो भने एकदमै ठुलो ग्याछो छेन्पो चम्दो गुर्जी महासागर जस्तो, जति उपभोग गर्दा पनि नसकिने, जति दियो बत्ती बाले तापनि त्यो कहिले पनि नसकिने खालको चाहिँ भएर गयो, त्यो जस्तो एकदमै महासागर जस्तो बराबर भएर गयो भनेर चाहिँ त्यो खालको भावना गर्ने। दोङपो दि रि ग्याल्बो रिरब चम्दो गुर्जी भनेको चाहिँ अब यो बिचमा रहेको यसलाई दोङपो अथवा यसलाई धुङ्रे पनि भन्छन्। यो चाहिँ के जस्तो भएर गयो भनेर सम्झिने भने एकदमै ठुलो के हो रि ग्याल्बो रिरब चम्दो गुर्जी भने सुमेरु पर्वतराज जस्तो भयो, सुमेरु पर्वतराज बराबर भयो भनेर चाहिँ त्यो खालको हामीले भावना गर्ने। अनि मर्मे ते सेमसेन थम्चेकी मारेपे मुनपा सिल्वा हिसेकी डोन्मे पर गुर्जी भनेको छ। यो बत्ती बालेकोले सेमसेन थम्चेकी भन्दा सम्पूर्ण प्राणीहरूको मारिकपे मुनपा सिल्वा भनेको चाहिँ एकदमै के हो मारिकपा भनेको चाहिँ अभिद्या मुनपा भनेको चाहिँ एकदमै अन्धकार रूपे अविद्या चाहिँ सेल्वा भनेको चाहिँ एकदमै निवारण भएर अथवा एकदमै स्पष्ट भएको निवारण भएको। हिसेकी डोन्मे पर गुर्जी भनेको चाहिँ एकदमै प्रज्ञाको दीप अग्नि भएर गयो भनेर चाहिँ त्यो खालको भावना गर्ने। मर्मेदी उइसो खिलवा लत्तेने भने चाहिँ यो बत्ती यो चाहिँ बिचमा चाहिँ के हो बिच भागमा चाहिँ खिलवा लत्तेने भने प्रकाशमान भएर गएकोले छोए थम्चे तोङसिन दागमेपा छोइङ हिसेकी धुन तोपर गुर्जी भनेको छ। सम्पूर्ण के हो वस्तुहरू चाहिँ तोङसिन दागमेपा भनेको चाहिँ एकदम शून्यता, दागमेपा, अनात्मा। छोइङ हिसेकी धुन तोपर गुर्जी भनेको चाहिँ धर्म धातु हिसेकी भनेको चाहिँ प्रज्ञाले धुन तोपर अर्थबोध भएर गयो भयो भनेर चाहिँ त्यो खालको भावना गर्ने।
मर्मेदे स्यार्दो खिलवाला तेने, यो जुन दियो बत्ती चाहिँ स्यार्दो भने चाहिँ पूर्व दिशामा खिलवाला तेने भनेको चाहिँ एकदम प्रकाशमा भएर घुमेकोले छोए थम्चे सलोला तेन्जिङ मेपा मेलोङ ताबै हिसे गिदन तौबर भनेको छ। सम्पूर्ण वस्तुहरू चाहिँ सल्लाह स्पष्टि अनि देन्जिङ मेपा भने सत्य ग्रहण नभएको, मेलोङ ताबु भने चाहिँ आदर्श जस्तै आदर्श हिसे गिदन तो आदर्श ज्ञानले नि हिसे गिदन तो परमार्थ चाहिँ के बोध भएर गयो भनेर चाहिँ भावना गर्ने। मर्मेदे लोरु खिलवाला तेने, यो दियो बत्ती चाहिँ दक्षिण दिशामा प्रकाशमा भएर घुमेकोले छोए थाम्चे साङ्गेन छेचुङ मेबा न्याम्बा निकी हिसे गिदन तो सम्पूर्ण वस्तुहरू चाहिँ साङ्गेन भद्र दुष्ट अथवा राम्रो नराम्रो, छेछुङ भनेको ठुलो सानो, मेबा भने नभएर न्याम्बा भने चाहिँ एकदमै त्यो समथा, न्याम्बा निकी हिसे भने समथा ज्ञानले त्यो धुन परमार्थ सत्यको बोध भयो भनेर चाहिँ सम्झिनु। मर्मेदे नुप्तो खिलवाला तेने, यो जुन दियो बत्तीको प्रकाश चाहिँ यो पश्चिम दिशामा प्रकाशमान भएर घुमेकोले छोए थम्चे चिदाङ रङ्गी छेनी माटे पर सलवा सोसो तोबे हिसे गिदन तोबर। भन्नुको अर्थ सम्पूर्ण वस्तुहरू समस्त रङ्गी छेनी माठे पर भने सो लक्षण त्यो माठे पर मिश्रण चाहिँ नभएको सलवा भने स्पष्ट रूपमा सोसो तोपे भने सो संवेदना जुन हिसे गिदन तोपर भने प्रज्ञाले परमार्थ सत्यको बोध भएर गयो भने चाहिँ यस्तो खालको जुन हामीले भावना गर्नुपर्ने हुन्छ। त्यसपछि मर्मेदे झङ्दु खिलवाला तेने भनेको छ। यो जुन दियोबत्ती उत्तर दिशामा प्रकाशमान भएर घुमेकोले छोए थम्चे झ्याचुल मेपन झ्यावालुङ्गी डुबे हिसे गिदन तोबर। सम्पूर्ण वस्तुहरू झ्याचुल मेपन एकदम अचल भई झ्यावालुङ्गी डुब्बा सर्व कार्यहरू सहज सिद्ध भएको हिसे गिदन तोबर भनेको चाहिँ प्रज्ञाको चाहिँ यो परमार्थ बोध भएर गयो, परमार्थ सत्यको बोध भएर गयो भनेर भावना। मर्मेदे छोक्चु दुईसुमकी सिङखम थम्चे ख्याप्चिङ सलवर यो जुन दियो बत्ती चाहिँ छोक्चु भनेको चाहिँ दसैँ दिशा, दसौँ दिशा, दसैँ दिशाको दुईसुमकी भनेको चाहिँ त्रिकाल, भूतकाल, भविष्यकाल, वर्तमानकालको सिंखम भनेको चाहिँ त्यो भुवन थम्चे सबै चाहिँ त्यो ख्याप्चिङ सलवर भने व्याप्त स्पष्ट रूपमा प्रकाशमान भएर गयो भनेर चाहिँ भावना गर्ने। धेर तर जुर्बालाई तेने भने चाहिँ त्यो जस्तै व्याप्त भएको कारणले भएकोले सेमजेन थम्चे कि भनेको सम्पूर्ण प्राणीहरूको मारिकपे मुन्पा भनेको चाहिँ मारिकपा भनेको अविद्या अज्ञानता, मुन्पा भनेको अन्धकार रूपी चाहिँ के हो अविद्या अज्ञानता सँगै स्पष्ट भएर हिसे कि नौवा भने हिसे भनेको एकदम त्यो ज्ञानको चाहिँ त्यो आभास छोकमे दो छरवर जुर्से कुनै पनि पक्ष नभइकन चाहिँ स्पष्ट भएर गयो भने त्यस्तो खालको चाहिँ हामीले भावना गर्नुपर्ने हुन्छ। त्यस्तो खालको चाहिँ हामीले भावना गर्नुपर्ने हुन्छ भने अब एउटा हुँ भन्ने सुरुमा हामीले भावना गर्ने, त्यसपछि हुँ भनेर भन्छन्। यो चाहिँ के हो, एउटा शक्तिको प्रतीक हो। छेन्ये कुन्दु सङ्बै कोङ्बुरु केमे छ्याङछुप सेमगे मर्खुइ तम छिमे थप्ला खेबे दोङबै चो हिसे हुइतोङ बरोइ मर्मेन्दी तेमो मुनकम जम्बो सिजिक चेन भनेर भनेको छ। भन्नुको अर्थ छेन्ये कुन्दु सङ्बै कोङ्बुरु भनेको चाहिँ धर्मकाय कुन्दु सङ्बो समन्त्र भद्र रूपीको कोङ्बुरु यो चाहिँ दियो दियोको भाँडो भनेको चाहिँ यो दियोको भाँडो चाहिँ कस्तो खालको हो त भन्दाखेरि समन्त्र भद्र रूपी दियोको भाँडो। केमे छ्याउँछु सेमके मर्खुइतङ, त्यो दियोको भाँडोमा चाहिँ केमे भनेको चाहिँ आजाद, छ्याउँछु सेमके चाहिँ बोधिचित्तको मर्खुइतम भनेको चाहिँ के हो, यो घिउ अथवा तेल हालेर छिमे थप्ला खेबे दोङ्बो चुक भनेको, छिमे भनेको चाहिँ जन्म मरण नभएको अमर भन्छ, थप्ला भनेको चाहिँ थप्ला खेपे भने उपाय तथा कौशल्य रूपी दोङ्बो चुक भनेको चाहिँ यो वर्धन हालेर यो वर्धन हिजे होइदङ बरोइ मर्मेदी भनेको चाहिँ एकदमै यो हजारौँ चाहिँ यो प्रकाशपुञ्ज प्रचलित भएको यो दियो, यो मर्मे दियो, यो दियो चाहिँ तिमुक मुनकाम जुम्बे सिजिचेन भनेको चाहिँ तिमुक मुनकाम एकदमै अन्धकार रूपी अज्ञानता नष्ट गर्ने चाहिँ सिजिचेन भनेको चाहिँ तेजस्वी। अनि दुक्सुम तेन्सेक, दुक्सुम तेन्सेक भनेको चाहिँ एकदमै त्यो त्रिबिस चाहिँ पुरै जलाएर यो दियोको बत्ती बाले जुन तिमुक मुनखाम जुम्बे सिजिक चाहिँ एकदमै अन्धकार रूपी अज्ञानता नष्ट गर्ने यो तेजस्वीले फेरि त्यो त्रिबिस दुक्सुम तेन्सेक भने त्रिबिस पुरै जलाएर अनि कुसुम थुकी तेन भनेको चाहिँ काया वाका चित्त अथवा त्रिकायको आश्रयले सेमकी पर्सक हिसे रङरङ द भनेको चित्तको उदाहरण राखी प्रज्ञाको सो आभास यो मेलोङ तब हिसे सलवर भने चाहिँ आदर्श जस्तै ज्ञान स्पष्ट भएर गयो भनेर भावना। मेलोङ भनेको चाहिँ आदर्श, ताबु जस्तै हिसे भनेको चाहिँ ज्ञान सलवर स्पष्ट भएर गयो भावना। हिसे होइतौँ बरुवे मर्मेन्ती भनेको चाहिँ हजारौँ प्रज्ञाको ज्योति पुञ्ज चाहिँ के हो एकदम प्रचलित भएको यो दीपले सङ्घे सिजु चङ्गे सिन्धुपु भनेको चाहिँ 42 सङ्घे भनेको बुद्ध हो, सिजु चङ्गे भने 42वटा बुद्धहरूको सिन्धु भन्ने भुवनमा चाहिँ फुल चढाउँछु। तोकचोक सिजु चङ्गे नेदाक्ने भनेको चाहिँ एकदमै परिकल्पित 42 स्थानहरू चाहिँ ढाक्ने विशुद्ध भई सङ्घे सिजु सिन्धु के हो भनेको चाहिँ के हो 42 बुद्धहरूको 42 शान्ति बुद्धहरूको भुवनमा जन्मियोस्। हिसे होइतौँ बरुवे मर्मेदे ठक्दोङ गाजु चागे सिन्धुको तोक्चो गाजु चागे नेदाक्ने ठक्दोङ गाजु सिन्धु के हो। हजारौँ प्रकाश पुञ्ज प्रचलित भएको यो दीप हिसे होइदोङ बरुवे मर्मेदे भनेको छ। ठक्दोङ गाजु चागे सिन्धुको भने ठक्दोङ एकदमै त्यो क्रोधित गाजु चागे 58वटा चाहिँ क्रोधित बुद्धहरूको सिन्धुको भुवनमा चाहिँ चढाउँछु। तोकछोक गाजु चागे नेधाक्ने भने एकदमै परिकल्पित क्रोधित 58 बुद्धहरूको भुवन के हो विशुद्ध भई स्थान विशुद्ध भई ठक्दोङ गाजु सिन्धु के हो 58 क्रोधित बुद्धहरूको भुवनमा जन्म लिन पाओस्, जन्म लियोस्। हिसे होइतौँ बरुवे मर्ने हजारौँ प्रकाश पुञ्ज प्रचलित भएको यो दीप ग्यालवा धम्बा रिग्याइ सिन्धुको एकदमै त्यो परमजिन भन्छ ग्यालवा धम्बा परमजिन रिग्याइ भनेको चाहिँ सयौँ कुलको भुवनमा चढाउँछ। सयौँ कुल चाहिँ के हो 42वटा शान्ति बुद्धहरू र 58वटा क्रोधित बुद्धहरूको भुवन गरेर जम्मा 42 र 58 गर्दाखेरि सयौँवटा कुलको चाहिँ भुवनमा चढाउँछु। दाक्सोक तोक्सोक ग्यालवे नेदाक्ने दाक्सोक भनेको चाहिँ हामीहरूको तोक्छोक तोक्छोक भनेको परिकल्पितहरू ग्यालवे नेधाक्ने जिनहरूको स्थान त्यो चाहिँ के विशुद्ध भएर विशुद्ध भए धम्बा रिग्याइ सिन्धु के हो सयौँ परमकुलको भुवनमा चाहिँ जन्म लिन पाओस् भनेर भनेको। हिसे होइतोङ बरोए मर्मेदी, जुन के हो हिसे होइतोङ बरोए मर्मेदी भने हजारौँ प्रकाशपुञ्ज प्रकाशमान भएको यो दीपले छोक्चो दिसुम सन्जय सिन्धु दसौँ दिशा दसैँ दिशाको यो दसैँ दिशा र त्रिकालका बुद्धहरूको भुवनमा चढाउँछु। दाक्सोक तोक्छोक मालुइ नेदाक्ने बनाउँछ। हामीहरूको त्यो परिकल्पित सम्पूर्ण त्यो स्थानहरू चाहिँ के हो स्पष्ट भएर छोक्ची सँगै सिन्धु के हो रहेछ दसैँ दिशाको बुद्धहरूको भुवनमा जन्मिन पाओस्। डोवै मर्मे हिसे डोन्मे दे भन्छ प्राणीहरूले चाहिँ यसरी के बत्ती बालेको यो प्रज्ञाको यो दीप, यो बत्ती, यो दियो चाहिँ पेमा होइबर ग्यालो सिन्धु भन्छ। पेमा होइबर भनेको चाहिँ पद्मसम्भव या बुद्धको सिन्धु भुवनमा चाहिँ चढाउँछु। दाक्सोक हिसे नङ्वा लम्मे दाक्सोक हामीहरूको चाहिँ के हो हिसे भनेको चाहिँ प्रज्ञा, हिसे ज्ञान, नङ्वा लम्मे बर भनेको चाहिँ प्रज्ञाको चाहिँ हिसे ज्ञानको मार्ग चाहिँ लम्मे बर अग्नि प्रज्वलित भएर भई मर्मे चाहिँ कि मलम टुक्रा भने चाहिँ यो दिपाङ्ग अथवा यो बत्ती बालेको प्राणिधान चाहिँ सिद्ध भएर जाओस् भनेर चाहिँ यसरी हामीले चाहिँ मर्मेको जुन पाठ गर्दाखेरि गरिने यो वाचन गरिने यो शब्दहरू र यसको जुन अर्थ चाहिँ यिनीहरू नै हुन्। मैले अघि भनेको जस्तै यस्तै किसिमको भावना गरेर चाहिँ हामीले बत्ती बाल्नुपर्ने हुन्छ। र बत्ती बाल्दाको लाभ चाहिँ विशेष चाहिँ के हो भन्दाखेरि आफू र अरूको चाहिँ के हो अन्धकार रूपी अज्ञानता चाहिँ यो हटेर जाओस्, हटेर जान्छ। र त्यसरी अविद्या रूपी जुन अन्धकार रूपी अविद्या अथवा अज्ञानता चाहिँ हटिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि प्रज्ञा वृद्धि भएर चाहिँ अभिज्ञा शीघ्र प्राप्त गर्न सकिन्छ। त्यसैले गर्दाखेरि हामीले बत्ती चाहिँ जुन मार्मे चाहिँ सक्नेले सदैव अनिवार्य रूपमा गर्दा राम्रो हो। र एउटा कर्म विभाङ्ग सूत्रमा पनि यसरी भनिएको छ, जसले दियो बत्ती चढाउँछ ऊ चाहिँ के हो, यो लोकको दीप जस्तो हुन्छ र उसको आँखाको ज्योति व तेज पनि के हो सदा चाहिँ सबल र प्रबल भएर बस्छ र उसले विशुद्ध सुन्दर मांस चक्षु प्राप्त गर्दछ। त्यो सँगसँगै उसमा कुशल अकुशल धर्म के हो भनेर चाहिँ जान्ने प्रज्ञा चाहिँ उसमा उत्पन्न हुन्छ र उसले अविद्या र मोहरूपी अन्धकारलाई हटाएर प्रज्ञाको आलोक प्राप्त गर्दछ। उसले यस जुन संसार चक्रमा रहँदा पनि कहिले अन्धकारको चाहिँ सामना गर्नु पर्दैन भने सुगतिमा पनि उत्पन्न हुने र चाँडै परिनिर्वाणमा प्राप्त गर्ने जस्ता दस प्रकारका लक्षणहरू चाहिँ प्राप्त गर्न सकिन्छ भनेर चाहिँ एउटा कर्म विभाङ्ग सूत्रमा पनि भनिएको छ। त्यसैले हामीले बत्ती बाल्नुभन्दा अगाडि यो बत्ती बाल्दाखेरि गर्नुपर्ने भावनाहरू के कस्ता गर्नुपर्ने रहेछन् यो बुझ्नु अति आवश्यक छ। त्यसैले तपाईँहरूले पनि आफूले राम्रोसँग मनन गर्नु भएर यसलाई राम्रोसँग श्रवण गरेर चाहिँ बत्ती बाल्नुभयो भने हजुरहरूको त्यो सयौँ गुणा दियो बालेको लाभ लिन सकिन्छ।